दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हाम्रो यो फिगुरी अनलाइन टिभीमा चाहिँ स्वागत छ। आज हामीले नेपालीहरूको महान बडा दशैंको चाहिँ नजिकिँदै गर्दाखेरि यस विषयमा चाहिँ हामीले विशेष बहसको लागि चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको एकदम प्रखर वक्ता हुनुहुन्छ। आउनुहोस्, उहाँसँग चाहिँ आज हामी विशेष छलफल गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मंगोल।
आज तपाईँले चाहिँ विशेष गरेर चाहिँ नेपालीहरूको चाहिँ महान बडा दशैं भनिरहँदाखेरि चाहिँ यो नजिकिँदै गर्दाखेरि चाहिँ यहाँले चाहिँ प्रष्ट रूपमा भनिदिनु पर्यो कि यो विजय दशमीको बारेमा चाहिँ यो के नेपालीहरू सम्पूर्णको चाहिँ यो साझा बडा दशैं नै हो त?
यो सम्पूर्ण नेपालीको नभइकन हिन्दूहरूको मात्र बडा दशैं हो, सम्पूर्ण नेपालीको भन्न मिल्दैन।
फेरि तपाईँहरूले यो दशैंको पनि एकदम विरोध गरिरहनु भएको छ होइन, यो मंगोलहरूको होइन भन्नुभएको छ। यो मंगोल र यो मंगोल यहाँको मूलवासी मंगोलहरू र यो दशैं बीच त्यस्तो के फरक छ जुन तपाईँहरूले विरोधै गर्नुपर्ने, यसलाई बहिष्कारै गर्नुपर्ने होइन? यो बीचमा चाहिँ के सम्बन्ध छ? यो के कारणले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो दशैंको चाहिँ तपाईँहरूले चाहिँ यसको चाहिँ केही भनिदिनु पर्यो तपाईँले?
मुख्यतया हामीले यसको अलिकति पृष्ठभूमिलाई बुझ्नुपर्छ जस्तो लाग्छ, ऐतिहासिक पृष्ठभूमिलाई।
हजुर।
अब बडा दशैं अथवा विजय दशमी भन्ने छ होइन। तपाईँ विजय दशमीलाई एउटा शास्त्रीय ढङ्गले हेर्नुभयो भने विजय दशमी कसको भन्ने कुरा त्यहाँबाट शास्त्रीय ढङ्गबाट चाहिँ के व्याख्या छ भने सत्य र असत्य बीचको लडाई सङ्घर्षको एउटा चाहिँ नि कथासँग जोडिएको छ। त कोसँगको सङ्घर्ष हो त, कोसँगको लडाई हो त भन्दाखेरि जसले आफ्नो भूमिमा उसले अकुपाई गरिरहेको थियो, तर त्यो आफूले अकुपाई गरिरहेको ठाउँमा कोही मान्छे मानव ऊ पाहुनाको रूपमा आयो, मानव ऊ चाहिँ एउटा शरण माग्दै आयो, मानव ऊ चाहिँ एउटा मैले अथवा त्यो त्यहाँ बसोबास गर्ने त्यहाँ जसले आफ्नो जमिन चाहिँ ऊ अकुपाई गरिरहेको थियो, त्यो अकुपाई गरिरहेको मान्छेको चाहिँ नि जग्गालाई जमिनलाई लुट्नको लागि अथवा त्यो जमिनलाई चाहिँ नि खोस्नको लागि ऊ आयो र उसले चाहिँ आक्रमण गर्यो। जसले अकुपाई गरिरहेको थियो आफ्नो भूमि, तर त्यो अकुपाई गरिरहेको भूमिलाई खोज्ने नियतले उसले आक्रमण गर्यो र उसले उत्सव के अरे जित्यो, विजय गर्यो। विजय गरिसकेपछि उसले चाहिँ जितेको रूपमा चाहिँ नि उसले सत्यले असत्यलाई पराजय गर्यो भने अनि त्यो कुरालाई चाहिँ नि शास्त्रीय दृष्टिबाट चाहिँ कसरी भनियो त भन्दाखेरि शास्त्रले चाहिँ असुरलाई चाहिँ होइन देवताले जित्यो। असुरहरू भनेको चाहिँ असत्य हुन् है। अनि असुर चाहिँ को थिए त भन्दाखेरि जस्तो नवदुर्गा भवानी भन्छ, नवदुर्गा अथवा यो चाहिँ दुर्गाको चाहिँ महिमा, जस्तो नवराथा भन्छ। नवराथा भनेको चाहिँ कहाँ कोसँग सम्बन्धित भयो त भन्दाखेरि नवराथा भनेको चाहिँ दुर्गासँग सम्बन्धित हो भनेर। जस्तो दशैं आउनुभन्दा अगाडि होइन, अगाडि नै नवराथा भन्ने हुन्छ। त्यो नवराथा जब नवराथा लाग्छ, नवराथा लागिसकेपछि पहिला पहिला रेडियो नेपालमा चाहिँ नि देवी दुर्गा र महिषासुर बीचको चाहिँ भयङ्कर लडाई 9 दिनसम्म चल्छ भन्ने एउटा नाट्य प्रस्तुत हुन्थ्यो। र त्यहाँ चाहिँ नि देवी र दुर्गा बीचको लडाईँमा चाहिँ नि राक्षस हाँसेको होइन, त्यस्तो चाहिँ नि भयानक त्यस्तो चाहिँ नि किसिमको आवाजहरू दिन्थ्यो क्या, हा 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 गरेर होइन। हो त्योसँग रिलेटेड गरेर त्यसरी एउटा शास्त्रीय ढङ्गबाट त्यसरी चित्रित गरिएको छ।
र जुन रामनवमी भन्छ, रामनवमी दशमी भन्छ, नवमी दशमी भन्छ। रामनवमी भनेको चाहिँ रामलाई वध गरे, रामले चाहिँ रावणलाई वध गरेको हैन, वध गरेर उनले चाहिँ नि रावण भनेको चाहिँ राक्षस हो, ऊ चाहिँ दैत्य हो हैन, ऊ चाहिँ असत्य हो, रावण चाहिँ सत्यवादी। त सत्यले चाहिँ नि असत्यलाई परास्त गरेको भन्ने एउटा फेरि अर्को त्यहाँ छ हैन। कुरा त त्यो त्यहाँ मात्र सुरु भएन, जो कि दुर्गादेखि महिषासुर, दुर्गा र महिषासुरको द्वन्द्वको कुरा भयो। पछि फेरि नवमी र दशमीको कुरामा चाहिँ नि राम र रावणको कुरा आयो। रावणलाई चाहिँ वध गरेको, रावणलाई चाहिँ परास्त गरेको, रावणलाई चाहिँ विजय गरेकोले गर्दाखेरि त्यो विजय दशमी भन्ने एउटा तर्क छ हैन। त्यसले गर्दाखेरि जुन भारतमा चाहिँ त्यसलाई दशहरा भनेर मनाउँछ हैन, नेपालमा दशैं अथवा बडा दशैं, विजय दशमी, भारतमा पनि विजय दशमी मनाउँछ। फेरि अर्को तर्फबाट चाहिँ के पनि छ भन्दाखेरि जस्तो अशोक सम्राटको पालामा हैन, समयमा जब कलिङ्ग युद्धपछि अशोक सम्राट चाहिँ बुद्धको शरणमा गए हैन, उनले चाहिँ नि बुद्धको शिक्षालाई चाहिँ प्रचार गर्न लागे हैन, अथवा बुद्धको शिक्षालाई चाहिँ ग्रहण गर्न लागे र त्यो समयलाई चाहिँ नि उनले विजय दशमी भनेर पनि मनाउँछन् भन्ने एक थरी कुरा छ हैन। तर त्यो जुन अहिले जुन स्वरूपमा मनाइन्छ त्यो त होइन नि त फेरि हैन। त्यसलाई चाहिँ नि प्रदूषित गर्नको लागि त्यो रचना भयो भन्ने कुराहरू आएका छन्। त जे होस्, त्यो विजय अशोकले चाहिँ नि सम्राट अशोकले चाहिँ नि बुद्धत्व ग्रहण गरिरहँदाखेरिको उनले चाहिँ नि विजय दशमीलाई होस् या चाहिँ नि उनीहरूले चाहिँ नि सत्य असत्यलाई परास्त गरेर सत्यको विजय दशमी मनाएको होस्, जेसुकैबाट भने पनि यदि त्यो हो भने सम्राट अशोकको दृष्टिबाट हेर्ने हो भने त्यो पनि त एउटा चाहिँ हिंसक चाडको रूपमा चाहिँ स्थापित गरेको छ। त्यसले गर्दाखेरि त्यो बुद्ध सम्बन्धी पनि अपमान हो। तर अब अर्को कुराबाट चाहिँ के छ त भन्दाखेरि अर्को एङ्गलबाट चाहिँ महिषासुरलाई चाहिँ नि वध गरेको भन्ने छ हैन। यी तिनैवटा परिघटनालाई हामीले हेर्ने हो भने अब एउटा चाहिँ असत्यलाई पराजय गरेको भनेको छ, अर्को चाहिँ नि अशोका विजय दशमी पनि भनेको छ। अशोकको विजय दशमीलाई यसलाई हामीले नल्याउँ, तर अहिले यो दुईटा कुरालाई हामीले चाहिँ मान्ने हो भने ल ठिक छ। महिषासुर यदि असत्य हो भने, महिषासुर भनेको त मेरो पुर्खा हो भनेर काले गौडा भन्ने व्यक्तिले भारतमा पीएचडी नै गरेको छ, शोध नै गरेको छ। महिषासुर भनेको हाम्रो पुर्खा हो हैन, हाम्रो पुर्खा हो। काले गौडाले चाहिँ हाम्रो पुर्खा हो भनेर दाबी गरेर उनले पीएचडी गरेका छन्। र अर्को कुरा, महिषासुरलाई चाहिँ वध गर्ने को हो त? दुर्गा हैन। दुर्गा चाहिँ वध गर्ने मान्छे, त्यसलाई चाहिँ जसले चाहिँ नि एउटा नरसंहार गर्यो, वध गर्यो, नरसंहार गर्यो, त्यहाँ चाहिँ नि हत्या गर्यो, ऊ चाहिँ देवी भगवान हुने। अनि महिषासुर चाहिँ राक्षस हुने। अनि अर्को चाहिँ राम चाहिँ राम भगवान हुने, रावण चाहिँ राक्षस भन्ने जुन कुराहरू चाहिँ त्यो आएको छ त्योसँग सम्बन्धित गरेर एउटा प्रचार छ। अब त्यसलाई चाहिँ नि इन्डियामा दशहरा भन्छ, तर नेपालको सन्दर्भमा त्यसलाई दशैं भनिरहेको छ हैन। त्यही समय, त्यही तिथि, त्यही मितिमा चाहिँ नि नेपालमा पनि मानिरहेको छ, बुझ्नुभयो नि। अब यहाँ कुरा के छ त भन्दाखेरि जस्तो चामलका कुरा हैन, जस्तो रेड रातो टीका, हाम्रो कल्चरमा रातो टीकाको खासै चलन छैन। हाम्रोमा प्राय चाहिँ सेतो टीकाको प्रयोग हुन्छ कि कालो। तपाईलाई थाहा छ कि हामी प्रकृति पूजक भन्छौँ अथवा प्रकृतिलाई पुज्छौँ, प्रकृतिलाई मान्छौँ। हामीले जस्तो चामल भनौँ न अन्न उत्पादन गर्छौँ हैन, त्यो अन्नको टीका लगाउँछौँ। हामी कन्दमूल पहिला पहिला पुर्खाहरूले चाहिँ कन्दमूल खान्थ्यो हैन। त्यसो भएकोले कन्दमूल चाहिँ कन्दमूलको पनि त्यो जुन तरुल हुन्छ, तरुललाई चाहिँ नि त्यसलाई भनौँ न आगोमा हैन, त्यो आगोको चाहिँ नि रापमा लगाएर अथवा त्यो भुप्रोमा लगाएर त्यसलाई चाहिँ नि पोलेको भन्छ नि, पोलेर त्यसलाई चाहिँ पुरै डढाएर चाहिँ त्यसको तिलक बनाएर लगाउने, कालो टीका लगाउने चलनहरू थियो। र हाम्रो कल्चरल्ली हेर्ने हो भने चाहिँ कल्चरहरूमा प्राय त्यो।
टीकाहरू युज हुन्थ्यो, जो चाहिँ हामीले जुन चिज फलफुलहरू युज गर्थ्यौँ त्यो चाहिँ। तर त्यो चिजलाई चाहिँ ल्याएर उनीहरूले त्यो मिथकसँग जोडिदियो हैन, ठ्याक्कै जोडिदियो। कहाँ भन्दाखेरि दशैंसँग जोडिदियो क्या। त्यसले गर्दाखेरि दशैं हामीसँग रिलेटेड होइन। दशैं भनेर हामीले दशैं फेस्टिभल भनेर हाम्रो थिएन, त्यो बिल्कुलै थिएन। तर त्यो किन आयो त भन्दाखेरि जब वर्तमान सिन्जा भन्छ हैन, सिन्जा भनेको 11औं 12औं शताब्दीको समयमा सिन्जा भनेको जुम्लामा राजधानी बनाएर त्यो चाहिँ नि लगभग धेरै जसो चाहिँ भाग चाहिँ इन्डियामा अहिले पर्छ हैन। त्यो ठाउँमा चाहिँ नि खसहरूले शासन गर्थे। अनि खस साम्राज्यमा चाहिँ नि वैदिक आर्यहरू चाहिँ नि आए हैन, वैदिक प्रवेश गरे।
प्रवेश गरियो।
प्रवेश गरिसकेपछि त्यहाँका खसहरूलाई जनै लाउन बाध्य पार्ने, उनीहरूलाई पनि हिन्दूकरण गर्ने। त्यसो हुँदै हुँदै यो चाहिँ गोर्खासम्म आइपुग्यो। त गोर्खासम्ममा चाहिँ नि आइपुग्दाखेरि जस्तो गोर्खाका मगर राजाहरू, त्यहाँका गुरुङ राजाहरू, त्यहाँ चाहिँ विभिन्न जस्तो लिक्लीकोटमा घले राजाले शासन गरेको भनिन्छ हैन, दलसुर
हो, मङ्सुर गले।
घले मगरले चाहिँ शासन गरेको भनिन्छ। अर्को चाहिँ नि मानसिंह मगरले चाहिँ शासन गरेको भनिन्छ हैन।
हो,
त्यो उनीहरूलाई चाहिँ नि त्यहाँ परास्त गरेर गोर्खा राज्यको स्थापना गरे हैन। गोर्खा भनेर चाहिँ नि आज जुन वर्तमानमा गोर्खा भनिरहेको छ त्यो गोर्खा राज्य चाहिँ नि त्यसरी स्थापना गरेर अनि त्यो गोर्खा कानुन लागू गर्यो। गोर्खा कानुन भनेको के हो भन्दाखेरि हिन्दुस्तानी कानुन हो हैन। जस्तो हिन्दुस्तानबाट चाहिँ नि उनीहरूले त्यो जो, किनभने शाहवंशीहरू भनेको हिन्दुस्तानबाटै आएको हो नि त, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो कानुन चाहिँ उनीहरूले हिन्दुस्तानी कानुनलाई चाहिँ इम्प्लिमेन्ट गरे क्या, कार्यान्वयन गरे। र त्यहाँका चाहिँ गुरुङहरू मगरहरूलाई चाहिँ अब उनीहरूलाई मार्दै उनीहरूको सत्ता क्याप्चर गर्दै अनि गोर्खा बनाए। गोर्खा बनाएर उनीहरूले चाहिँ गोर्खा कानुन बनाए। त्यो गोर्खा कानुन नै 1831 सम्ममा आइपुग्दाखेरि उनीहरूले पूर्वी नेपालमा पुर्यायो क्या यो कुरा हैन। जहाँ जहाँ विस्तार भयो नि त, गोर्खा राज्य त एक्सप्यान्ड हुँदै गयो हैन, बढ्दै बढ्दै गयो।
विस्तार गरियो। हो,
त पूर्वको चाहिँ नि जुन अहिले याक्थुम लाजे लिम्बुवान भन्छ नि त, त्यो एरियामासम्म पुग्दाखेरि चाहिँ यो के हो भने बिस्तारै बिस्तारै यसरी पूर्वमा गयो हैन। र आज जुन वर्तमानमा हामीले दशैं भनिरहेको छौँ त्यो गोर्खामा हाम्रा पुर्खाहरूलाई जब मारेर उनीहरूले चाहिँ उत्सव मनाए हैन, उत्सव मनाउँदाखेरि चाहिँ नि घले राजालाई चाहिँ नि मारेर उनको रगतमा चाहिँ नि अक्षता चामल मुसेर हैन उनीहरूले उत्सव मनाए, विजय मनाए हैन। किनभने यहाँको उसलाई पनि हो, किनभने हो उपलक्ष्यमा उनले चाहिँ जित, उनीहरूले त जित हासिल गरे नि त, अरूलाई मारेर भए पनि उनीहरूले जित हासिल गरे।
राज्यहरूलाई खोसिएको उपलक्ष्यमा हासिल गर्यो।
अनि त्यो कुरामा चाहिँ नि उनीहरूले उत्सव मनाए। अनि जसले चाहिँ त्यो कुरामा हैन एउटा ग्लानी भयो नि त, किनभने आफ्नै पुर्खाको रगतमा त दही अक्षता चामल मुसेर चाहिँ नि लाउने हैन भन्ने कुरा चाहिँ त्यो उनीहरूको लागि त एउटा स्वाभिमानमा ठेस लाग्ने भयो।
हो,
त्यही भएर उनीहरूले चाहिँ प्रतिरोध गरे। प्रतिरोध गर्दाखेरि कैयौँलाई त त्यतिखेर मारियो पनि भनेछ हैन। अनि जसले चाहिँ नि आफ्नो ज्यान जोगाउनको लागि चाहिँ के गरे त भन्दाखेरि कतिले आत्मसमर्पण गरे हैन। आत्मसमर्पण गर्दै हामी रातो नै चाहिँ लगाउँदैनौँ, तर हामीले चाहिँ दहीमा अक्षता चामल मुसेर चाहिँ हामी लगाउन सक्छौँ, तर यो चाहिँ हामी रातै लगाउँदैनौँ हैन भनेर उनीहरूले चाहिँ त्यतिखेर तत्काल हामी शान्तिवादी हौँ, हामी शान्तिको पुजारी हौँ भनेर उनीहरूले त्यतिखेर सेतो परेवा उडाएर चाहिँ उनीहरूले शान्ति शान्ति भनेर सेतो टीका लगाए हैन।
हिंसा नचाहने भनेर
हिंसा नचाहने भनेर उनीहरूले चाहिँ त्यो हिंसाप्रति चाहिँ नफरत भइसकेपछि उनीहरूले त्यसरी चाहिँ शान्तिको परेवा उडाए, सेतो टीका लगाए। र एक थरीले चाहिँ के गरे, उनीहरूले चाहिँ रातो टीका लगाए, जसले चाहिँ हामीले उत्सव विजय गर्यौँ हैन, हामीले चाहिँ जित्यौँ हैन, हामीले चाहिँ नि हाम्रो जो सेनाले चाहिँ जुन खालको पराक्रम बढायो भनेर उनीहरूले चाहिँ त्यसको चाहिँ उत्सव मनाए हैन, उनीहरूले हाई हाई गरे हैन।
हार स्वीकार जित्यो।
र जो जसले त्यसलाई प्रतिरोध गरे अथवा उनीहरू कोही भागे हैन, कोही लाखापाखा भए, हो यसरी गरेर चाहिँ नि यो सेतो रातो पछि चाहिँ टीकाहरू आए। तर त्योभन्दा अगाडिको हामीले चाहिँ नि अगाडितिर जाने हो भने त त्यस्तो खालको टीका भनेको कुनै एउटा चाहिँ नि कार्यहरूमा हामीले लगाउनु एउटा कुरा हो। मैले भने नि हामी प्रकृति पूजक हो, हामीले चाहिँ अदुवालाई चिमोटेर पनि टीका लाउने हाम्रो प्रचलनहरू छ।
हामीले चाहिँ के अरे दुबो कानमा सिउरिने पनि हाम्रा प्रचलनहरू छन्, किनभने त्यो प्रकृति हो नि त, नेचरसँग सम्बन्धित हो।
हो
अनि अर्को कुरा चाहिँ हामीले धान बाली लगाउँछौँ होइन, हामीले धान बाली लगाइसकेपछि त्यो हाम्रो छुट्टै प्रक्रिया छ। फेरि त्यो हाम्रो दसैँसँग रिलेटेड नभएर त्यो छुट्टै प्रक्रिया बन्छ। त्यहाँ चाहिँ असेता चामलको टीका लगाउँछौँ, अदुवाको टीका लगाउँछौँ, अथवा त्यो जुन हाम्रो अदुवालाई खचुरान्छ क्या, अब अरूकोमा पनि हुन सक्छ होइन। जस्तो अब यो जुन कन्दमूलको चाहिँ टीका लगाउने चलन त अरूमा पनि छ होइन।
हो हो
भन्नुको मतलब त्यो चाहिँ नि विभिन्न कल्चर, हामी कल्चरमा जोडिए तापनि विभिन्न कल्चरबाट त्यो छ। तर त्यो चाहिँ के हो भने ठ्याक्कै दसैँमा त छैन नि त, दसैँ त सामन्तसँग जोडियो, सामन्ती प्रथासँग। अनि त्यतिखेरको दसैँ चाहिँ के भयो त भन्दाखेरि जस्तो त्यतिखेरको चाहिँ राणाहरूको होइन, राजाहरूको त्यहाँ चाहिँ गाउँ गाउँमा नियुक्त भएका भारदारहरू होइन, उनीहरूको चाहिँ नि त्यतिखेरका कर्मचारीहरू, अब त्यो राई नै पनि हुन सक्थ्यो होइन, अथवा तामाङ नै पनि हुन सक्थ्यो को रूपमा अथवा के को रूपमा चाहिँ नियुक्त गरिदिने, अनि उसमा चाहिँ त्यहाँ त्यो गाउँको चाहिँ शासन गर्थ्यो।
हो
अनि उनीहरूलाई चाहिँ त्यसरी गरेर अनि त्यसरी नियुक्त गरेर अनि अब मुखियाकोमा जाने, जिम्मालकोमा जाने होइन, सुब्बाकोमा जाने, अब सुबाङ्गी प्रथाहरू छ होइन।
हो
अनि चाहिँ राई यो जिमी भूमे भनेर छ। अनि यो के हो त भन्दाखेरि त्यतिखेरका शासकहरूले चाहिँ त्यहाँ नियुक्त गरेका उनीहरूको भनौँ न मतियारहरू, ती मतियारहरूलाई चाहिँ नि त्यतिखेरको जनताले, गाउँभरिका जनताले चाहिँ के आज जिम्मालकोमा टीका लाउन जानुपर्छ होइन। किन जिम्मालकोमा चाहिँ नि खसीको फिला लगेर होइन, सुँगुरको फिला लगेर अनि त्यहाँ जाने। त्योभन्दा अगाडि थिएन त जिम्माल, त्यो राज खानदानी त थिएन होइन। हो त्यसरी गरेर यो चिजहरू चाहिँ के भने कालान्तरमा आएर चाहिँ नि यो 200-300 400 वर्षको पिरियडमा चाहिँ स्थापित भएका कुरा हुन्।
हो।
तर त्योभन्दा अगाडिको कुरा चाहिँ नि के हो भने त्यही चाहिँ रामायण महाभारतकै कथासँग रिलेटेड कुरा हो होइन। उनीहरूले इन्डियामा दशहरा भनेर मनाए, तर त्यो दशहरालाई यहाँ दसैँको रूपमा रूपान्तरण गरेर ल्याए। त्यसले गर्दाखेरि दसैँ सम्पूर्ण नेपालीको नभएर यो हिन्दूको हो भन्नु खोजेको चाहिँ त्यो हो।
एउटा कुरो के छ भन्दाखेरि अहिले नेपालमा के छ भन्दाखेरि कतिपयले चाहिँ हिन्दूको चाड के हो, बुद्धिस्टको चाड के हो, अरू क्रिस्चियन छ यहाँ, मुस्लिमहरू समुदायहरू पनि छन् होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि सबै मान्छेले चाहिँ यो नेपालीकै एउटै महान एउटा चाहिँ बडा दसैँ हो जस्तो लागिरहेछ। तर यसलाई चाहिँ अबको दिनमा चाहिँ तपाईँहरूले कसरी चाहिँ नेपालीहरूको माझमा चाहिँ कसरी चाहिँ चिरफार गर्ने चाहिँ तपाईँहरूको योजना छ त, यस विषयमा केही बताइदिनु न।
अब पहिला कुरा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि क्रिस्चियनको के चाड, बुद्धिस्टको के चाड भन्ने आफ्नो आफ्नो छ नि। बुद्धिस्टको आफ्नै छ, क्रिस्चियनको आफ्नै छ, मुस्लिमको आफ्नै छ, प्रकृति पूजकहरूको आफ्नै छ।
हो
अब प्रकृति पूजकहरूमा त धेरै छ नि त, जस्तो
हो, त्यस्तरी नै दसैँ चाहिँ हिन्दूको मात्रै भयो।
तामाङ समुदायहरूले लोछार मनाउनुहुन्छ होइन, गुरुङ समुदायहरूले मनाउनुहुन्छ, शेर्पा समुदायहरूले मनाउनुहुन्छ, हो कि नि त।
हो हो
अनि अर्को चाहिँ नि उधौली उभौली होइन, जस्तो अब पूर्वमा राई लिम्बूहरूले चाहिँ उधौली उभौली चासोक तमनाङ भनेर मनाउँछ।
हो हो
अनि चाहिँ नि के भन्छ साकेला उधौली उभौली भनेर मनाउँछ। अनि अब कसैले चाहिँ नि यसलाई खोलस्यादर भन्छ, कसैले चाहिँ नि स्यादर पिदर भन्छ होइन। अब कसैले माघी भनेर मनाइराखेको हुन्छ, हो कि नि त।
हो
सबैले मनाइरहेको छ त, आफ्नो आफ्नो मनाइरहेको छ। तर ती सबैले मनाइरहेका छन्, आफ्नो आफ्नो मनाइरहेका छन्। तर त्यो जस्तो नेपालको लोछार राष्ट्रिय पर्व नहुने होइन त, अथवा सम्पूर्ण नेपालीको पर्व नहुने होइन, किनभने त्यो तामाङ पर्व हो भनिन्छ।
हो हो नहुने। हो
किनभने नेपालको आधिकारिक टेलिभिजन नेपाल टेलिभिजन भन्छ, त्यो टेलिभिजनले त्यही भन्छ, नेपाल सरकारले त्यही भन्छ, तामाङहरूको राष्ट्रिय चाड भन्छ होइन।
हो
राईहरूको लिम्बूहरूको राष्ट्रिय के अरे राईहरूको लिम्बूहरूको महान के अरे महान चाड अथवा चाड, राई लिम्बूहरूको चाड होइन चाहिँ उधौली उभौली भन्छ होइन।
हो हो हो
तर फेरि दसैँको सन्दर्भ आयो कि सम्पूर्ण नेपालीको चाड, त्यस्तो हुँदैन नि होइन। कि सबैले सम्पूर्ण नेपालीको भनेर चाहिँ आउनु पर्यो, तर आएन नि त होइन।
आएन आएन।
हो ठिक छ, दसैँ कसैले मान्ला, उसले सद्भावले मान्ला, किनभने एउटा सद्भाव समाजमा सद्भावको कुरा पनि आउँछ होइन।
अँ अँ
एउटा सद्भावको लागि तपाईँ मेरो छिमेकी हो, तपाईँ दसैँ मान्नुहुन्न अथवा तपाईँ दसैँ मान्ने मान्छे, म नमान्ने मान्छे, तर म सद्भावको लागि चाहिँ नि मनाउन त, तर मैले भित्रै रूपमा चाहिँ मैले मनाएको होइन नि त, यो मेरो हो भनेर मनाइन, तर के हो त भन्दाखेरि तपाई मेरो छिमेकी हो, तपाई मेरो नजिकको मान्छे हो भनेर चाहिँ नि तपाईले मानेको आस्थालाई पनि मैले सम्मान गर्दै अथवा त्यो चाहिँ नि एउटा भाइचाराको लागि चाहिँ नि मैले के गरेँ, तपाईले मानेको चाडलाई पनि मैले मानिदिएँ।
अँ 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 अँ
त्यसले गर्दाखेरि अब एक थरी त्यो खालको छन् त एक थरीले होला अन्जानमा माने होला, किनभने हिजो त दमन थियो नि, शोषण थियो नि, किनभने
नमानिकन सुख थिएन,
नमानिकन सुख थिएन। होइन भने तपाईँ अहिले पनि त हेर्नुहोस् न, तपाईँले चाहिँ मार हान्यो कि हानेन? त्यतिखेर राणाहरूले त अब भारदारहरू थियो, नियुक्त गरेको थियो, हुन्थ्यो होइन। अनि त्यो भारदारहरू चाहिँ के गर्थे भन्दाखेरि उनीहरू चाहिँ सुराखीको रूपमा जान्थे। दशैं मनायो कि मनाएन होइन, उनीहरूले मार हान्यो कि हानेन, त्यो पन्जा छाप चाहिँ ढोकाको दायाँ बायाँमा चाहिँ पन्जा छाप चाहिँ यसरी मार हानिसकेपछि त्यो रगतमा चोबलेर यसरी पन्जा छाप राख्नुपर्ने होइन, त्यो अनिवार्य थियो।
घर घर
त अहिले धेरैले छोडिसक्यो त्यो कुरा होइन, बिस्तारै बिस्तारै छोडिसक्यो, मान्छेले बुझ्दै पनि गयो, कतिले यो बुझ्दै गइसक्यो, छोडे पनि अभियानै पनि विगतमा चलिरहेको छ होइन।
हो। यसको मतलब यो तपाईँहरूको then.
अनि त्यो चाहिँ नि उनीहरूले चाहिँ नि त्यसरी गर्यो। त्यो किन त भन्दाखेरि मार हाने किन, त्यसको मतलब उनीहरूले राज्यले जबरजस्ती लागू गर्दै थियो कि त्यो दशैंलाई चाहिँ मान्नुपर्छ है, दशैं मनाउनै पर्छ, यो त राष्ट्रिय हो भनेर चाहिँ उनीहरूले त्यसरी कानुनी रूपमै अथवा माथिको सत्ताले नै चाहिँ त्यसरी व्हिप जारी गरेर अथवा गाउँ गाउँमा चाहिँ उनीहरूले सत्ताधारीहरूले चाहिँ भारदार भाइ भारदारलाई सेना मेनालाई पठाएर चाहिँ उनीहरूलाई चाहिँ चियो चर्चो गर्ने, यदि मानेन भने त्यस्तोलाई कारवाही गर्ने। अब त्यही प्रतिरोध गर्दाखेरि 1933मा चाहिँ जङ्गबहादुर राणाको समयमा पूर्वको धनकुटा जिल्लाको चुलिवन भन्ने ठाउँमा चाहिँ रिदाममा राई र होइन, रिदाममा आत्परिया राई र चाहिँ रामलिहाङ आत्परिया राई दुईजनालाई चाहिँ के गरिदियो, झुन्डाएर मारिदियो। हामी मान्दैनौँ होइन, मनाउने ठिक छ मनाओस्, तर हामी मनाउँदैनौँ भन्दाखेरि उनीहरूलाई बाध्यकारी बनाउन खोज्दाखेरि उनीहरूले प्रतिरोध गर्दाखेरि नमानेकोले उनलाई चाहिँ उनीहरूलाई दुईजनाले चाहिँ झुन्डारै मारिदियो कि होइन। त्यो यद्यपि छँदैछ, उहाँहरूको सन्तानहरू आज चाहिँ अझै पनि छन्, आठपरिया समुदायको व्यक्तिहरू चाहिँ अहिलेको सन्तानहरू छन् होइन, उहाँहरूले मान्नुहुन्न। भन्नुको मतलब त्यतिखेर प्रतिरोध हुँदै थियो, तर हुँदा पनि के नै राज्यले दमन गर्दै थियो कि, त्यसले गर्दाखेरि त्यो बाध्यकारी बनाएर चाहिँ त्यो गर्यो। त्यसले गर्दाखेरि यो बाध्यकारी अहिलेको एउटा चाहिँ लोकतान्त्रिक युगमा अनि अझै धर्मनिरपेक्ष मुलुक भनिएको युगमा होइन सबैले समान हुनु पर्यो नि त। मान्दिनँ भन्नाले ऊ मान्दैन भने ठिक छ त, तर जबरजस्ती राज्यले त्यसलाई चाहिँ प्रमोट गर्नु होइन, सम्पूर्ण नेपालीको भनेर त्यसलाई प्रमोट गर्न खोज्नु, अनि चाहिँ दशैं भत्ता बाँड्नु त्यसको प्रमोट हो नि त। दशैं भत्ता बाँड्नु भनेको चाहिँ उसको प्रमोट हो नि त। त्यसो भए दशैं भत्ता बाँड्ने हो भने त्यसै गरी चाहिँ नि लोछार भत्ता पनि त बाँड्नु पर्यो होइन।
पर्यो।
अनि त्यसै गरेर चाहिँ बुद्ध जयन्ती भत्ता पनि बाँड्नु पर्यो होला, बुद्धको चाहिँ उत्सव जयन्ती मनाइन्छ होइन। अनि चाहिँ उभौली चाड मनाइन्छ, त्यो चाडको लागि पनि अब चाहिँ त्यति बेला बिदा हुन्छ, त्यो समुदायहरूलाई चाहिँ भत्ता दिनु पर्यो होला होइन। त्यसले गर्दाखेरि यो मिल्दो छैन। अनि अर्को कुरा त्यहीँ मैले अलि जोडेँ, जस्तो गोर्खाबाट काठमाडौँ फुलपाती भित्र्याउँछ, गोर्खाबाट चाहिँ नि त्यहाँ गोर्खा दरबारबाट उनीहरूले चाहिँ नि फुलपाती भित्र्याउँछ, त्यो तपाईँले पिक्चर पनि देख्न सक्नुहुन्छ कि सामाजिक सञ्जालतिर पनि कतिपय पाइन्छ। त्यहाँबाट चाहिँ पण्डितहरू लगाएर अनि एउटा लास जस्तो होइन बनाएर, एउटा लास बोकेको जस्तो एउटा ठ्याक्कै चाहिँ नि बनाएर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ लिएर आउँछन्। थानकोट कटाएपछि त्यहाँबाट अरू मगरलाई बोकाएर ल्याउने, यता चाहिँ थानकोट कट्ने बित्तिकै बाहुनले बोकेर ल्याएर हनुमानमा सेला के अरे चाहिँ भित्र्याएर फुलपाती बढाइ गर्छ, बुझ्नुभयो नि, फुलपाती बढाइ गर्छ। टुँडिखेलमा चाहिँ नि हतियारबद्ध तरिकाले चाहिँ सेनाले चाहिँ त्यहाँ तोप पड्काएर चाहिँ बढाइ, दसैँको बढाइ गर्छ होइन।
तोप पड्काइन्छ। भनेपछि यो सबै इतिहास
अब त्यसो भए त्यो के हो त भन्दाखेरि मगरहरूसँग किन रिलेटेड, मगरहरूलाई किन बोकाइयो त त्यहाँ, त्यसको अर्थ के होइन? यसको अर्थ के हो भने त्यतिखेर मगरहरूलाई नै त्यसरी त्यहाँ पहिला त सिद्ध्याएको हो नि त होइन।
हो।
त्यो भएर उनीहरूले चाहिँ नि मगरहरूलाई चाहिँ नि त्यहाँ युज गरेर मगरहरूलाई नै बोकाएर ल्याउने अनि फुलपाती भित्राउने, यसको बढाइ गर्ने, उनीहरूले विजय उत्सव मनाइने, यो काम भइरहेको छ। अनि हरेक जस्तो दसैँ भनिसकेपछि मौलोहरू होइन, मौलोहरू गाडेको छ। अनि त्यो मौलोको पूजा गरेर व्यापक रूपमा चाहिँ त्यहाँ चाहिँ नि मौलो पूजा भनेको त्यहाँ मार हान्ने हो क्या त्यहाँ, होइन, मार हानेर त्यो हुन्छ। यदि यो कुरा चाहिँ एउटा विशुद्ध भनौँ न अब सांस्कृतिक पर्व हो भन्ने बनाउने हो भने त्यो कुनै धर्मतिर जोड्नु भएन, विशुद्ध नै त्यो स्थापित हुनु पर्यो, साझा रूपमा स्थापित हुनु पर्यो।
पर्यो।
मगरहरूलाई प्रयोग गरेर त्यसरी चाहिँ नि फुलपाती भित्र्याएको कुराहरू पनि छन्। अनि एकलौटी हिन्दू राज्यको जसरी चाहिँ नि सेनालाई टोप पड्काएर चाहिँ नि होइन, टुडीखेलमा टोप पड्काएर जुन किसिमले त्यहाँ मनाउने भनौँ न दशैंको बढाइ गरिँदैछ, त्यसो भए अरूको लोसारमा पनि तोप पड्काएर चाहिँ नि बढाइ गर्नु पर्यो, होइन, उधौली उभौलीमा पनि चाहिँ तोप पड्काएर चाहिँ नि बढाइ गर्नु पर्यो, माघीमा पनि त्यसरी तोप पड्काएर चाहिँ नि बढाइ गर्नु पर्यो, पऱ्यो कि परेन?
पर्यो। पर्यो।
किनभने धर्मनिरपेक्ष मुलुक भनेपछि सबैको चाहिँ होइन सम्मान हुनु पर्यो, होइन।
सम्मान हुनुपर्छ भन्ने तपाईँहरूको
समतामूलक समाजको हामी परिकल्पना गरेको भने त्यो आधारमा जानु पर्यो। अब एकल एउटा चाहिँ नि धार्मिक गतिविधि रोक्नु पर्यो क्या, किनभने एकल धार्मिक गतिविधिले चाहिँ देशलाई होइन एउटा दिगो शान्ति, स्थायी शान्ति र दिगो विकासमा चाहिँ असर पर्छ।
हो।
त्यसले गर्दा समग्र नेपालीलाई न्याय हुन किसिमले चाहिँ यो गतिविधि गर्नु पर्यो, होइन। हो, यसरी गर्यो भने मात्र एउटा भाइचारा कायम हुन्छ। जुन हामीले भाइचाराको कुरा गरिरहेछौँ, जुन हामीले समताका कुरा गरिरहेका छौँ, जो हामीले स्वतन्त्रताको कुरा गरिरहेका छौँ, जो न्यायका कुरा गरिरहेका छौँ, किनभने एउटालाई चाहिँ मारेर आफूले उत्सव मनाउने त्यो न्याय हुन सक्दैन, त्यो अन्याय हो।
हो,
र एउटा मान्छेलाई मारेर होइन मैले चाहिँ उत्सव मनाउनु त्यो कुनै पनि एङ्गलबाट, कुनै पनि तर्कबाट, कुनै पनि दृष्टिबाट त्यो चाहिँ नि मानवतावादी ठहरिँदैन।
मानवता
त्यो मानवतावादी ठहरिनको लागि चाहिँ के हो भने उसले चाहिँ नि कि न्यायपूर्ण काम गर्नु पर्यो नि त।
सबैको अरूको सम्मान हो।
हामी न्यायपूर्ण राज्यको परिकल्पना गर्छौँ भने न्यायपूर्ण काम हुनु पर्यो क्या। र अर्काले चाहिँ नि अरूको त्यहाँ चाहिँ नि थिचोमिचो गरेर अरूले त्यहाँ खाइपाई ल्याएको, अकुपाई गरिरहेको ठाउँमा चाहिँ नि कोही मान्छे आएर त्यो चाहिँ नि अकुपाई गरिरहेकोलाई चाहिँ खोसेर उसले अकुपाई गराउन थाल्यो होइन, र उसलाई विस्थापित गर्यो।
त्यो
त्यो कुनै पनि एङ्गलबाट त्यो न्यायोचित हुँदैन। र वर्ल्डमा चाहिँ हामीले चाहिँ इन्डिजिनस मुभमेन्ट भनेको के पनि हो भने त्यो जुन हाम्रो ओरिजिनल ओरिजिन हो, जो हाम्रो ओरिजिनल हाम्रो चाहिँ नि त्यो ओकुपाई गरी ल्याएको चाहिँ नि हाम्रो पुर्ख्यौली चाहिँ नि हाम्रो थाथलो हो, त्यो थाथलोलाई चाहिँ नि के अरे आक्रमण गरेर अतिक्रमण गरेर उसको बनाउन खोज्नु होइन, र उसले आफ्नो चिज लादेर अनि अर्को चिजलाई चाहिँ खत्तम बनाउनु भनेको नै के हो भने त्यो महाअपराध। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा हाम्रो फाइट छ होइन, त्यसको एगेन्स्टमा हाम्रो फाइट छ, जो चाहिँ मानवता मानव हितको लागि होइन, अर्काको ज्यान हरेर उसको अर्काको ज्यान लिएर चाहिँ सत्यको जित भयो भनेर घोषणा गर्नु यो मानव हितको लागि होइन, मानवीय एउटा चाहिँ नि व्यवहार होइन, यो चाहिँ नि दुर्व्यवहार हो। त्यसले गर्दाखेरि यो अहिले पनि जुन उनीहरूले शास्त्रीय ढङ्गले चाहिँ नि एउटा व्याख्या गरिराखेका छन्, त्यो भनेको के हो भन्दाखेरि हामीले राक्षस बनाउनु खोजे हो नि त होइन, हाम्रा पुर्खालाई राक्षस देखाउनु खोजेको हो क्या।
जबरजस्ती चाहिँ लादिएको छ। हो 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 हो।
त्यो राक्षस देखाउनु र हामीलाई चाहिँ राक्षस के भन्छ त्यो सेकेन्ड एउटा चाहिँ नि स्टेट भने जस्तो होइन, तेस्रो एउटा चाहिँ राष्ट्र जस्तो बनाएको छन् हामीलाई।
त्यसो भए
किनभने हामीलाई चाहिँ नि एउटा तेस्रो दर्जाको नागरिकमा हामीलाई चाहिँ नि देखाउनु खोजिएको।
दर्जाको नागरिक। अब अन्तिममा तपाईँले यति भनिदिनु पर्यो जीवन सर, अब देश तथा विदेशमा रहनुभएका तपाईँका समुदायहरू जो चाहिँ मङ्गोल यहाँका मूलवासीहरूले चाहिँ छोटो शब्दमा चाहिँ तपाईँले भनिदिनुहोस्, अब दसैँलाई चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ हटाउँदै जानु पर्यो, अब छोटोमा चाहिँ तपाईँले भनिदिनु पर्यो।
होइन, मैले पटक पटक भन्दै आएको छु, दसैँ जुन दसैँ भनेर भनिएको छ त्यो दसैँ हाम्रो होइन, हामीसँग सम्बन्धित छैन होइन।
हजुर, हो, जबरजस्ती लादिएको अब यसलाई त्याग्नुपर्छ भन्ने तपाईँहरूको
यो चाहिँ जबरजस्ती लादिएको हो होइन, यो सामन्तीहरूको चाहिँ नि पर्व हो, सामन्तीहरूको उत्सव हो, गरिबको लागि दुःख हो होइन, एउटा चाहिँ नि
हामी माथि अन्याय गरेर अत्याचार गरेर चाहिँ उनीहरूले
गरिबहरूको निमुखाहरूको लागि यो दुःख हो, गरिब निमुखाहरूको लागि यो एकदमै पीडा हो होइन, र गरिब निमुखाहरूको लागि चाहिँ यो एउटा चाहिँ नि एकदमै लादिएको पर्व हो, लादिएको चाड हो।
ओहो
त्यसले गर्दाखेरि यो चाहिँ
अब छोड्नु पर्यो, त्याग्नु पर्यो।
हाम्रो अब बुझेर जस्तो आफ्नै पुर्खामाथि अझै पनि हैन, आफ्नै पुर्खामाथि चाहिँ नि त्यसरी आफ्नो पुर्खा हत्या भएको दिन चाहिँ तपाईँ उत्सव मनाउनुहुन्छ कि तपाईँ शोक मनाउनुहुन्छ, यो डिसिजन आफैले गर्नुहोस् भन्न चाहन्छु।
हो। शोकमा शोक मान्नु हो। ए हस्, धन्यवाद।
हस्, धन्यवाद।